कामकाज छैन, दाइ पनि सुतिराखेको छ, बाउ भनेको पनि कता गएछन्, पुस लागिसक्यो, घरमा ताता कपडा छैनन्, घरमा पनि कोही छैनन्, जाडो पनि लागिसकेको छ।
हिजो साह्रै रक्सी खाएछ, ह्याङ भइरहेछ भने धेरै रक्सी खाएर होला।
ल दाइ त
अरे गरे ह्याङ भइरहेछ होइन छोरी, के गर्दैछस्?
तपाईँको टाउको गर्न लागेको देख्नु भएन भाँडा माझेको?
अरे भाँडा मेच्दै रहेछस् त होइन, बस्नु पर्यो नि त। होइन छोरी, तैँले राम्रोसँग भाँडा माझ है।
काका, काका, मैले बिहानभरि खोजेको खोजिछु त तिमी कहाँ गएको थियौ? कोही पनि देखिँदैनौ त।
अब होइन, टोइलेट गएको थिएँ हिजो, अलि खाइगएछ हल्का, त्यही भएर यतै टोइलेटतिर थिएँ। किन खोजिस् त मलाई?
के हुनु नि काका, अब मलाई नागरिकता बनाइदिनु पर्यो।
नाइला किन चाहियो तँलाई?
नागरिकता किन हुनु नि? विदेश जानको लागि जाडो समय लागिसक्यो। तिमीले कपडा किनिदिने भने किनिदिँदैनौ, जुत्ता भने च्यातेको च्याती छ। जाडो समयमा पनि कति जुत्ता लाएर बस्नु? च्यातेको कोट च्यातेको जुत्ता लाएर बस्न म सक्दिनँ। अब म विदेश जान्छु काका।
होइन दाइ, तँलाई कसले भन्यो विदेश जाने? पढ्नु छैन, विदेश जानु पर्दैन।
ए म जान्छु नि त, कति के चिज गरिरहेको त, चुप लागेर बस्न।
तिमी चुप लाग्यो। यसको बाउ पनि गतिलो भयो, छोरो गतिलो, यसको बाउले पनि अब विदेश जान्छु पासपोर्ट बनाइदिनु पर्यो दाइ भनेर कहाँ भाग भयो कहाँ भयो अहिलेसम्म आएकै छैन।
ए काका, किचकिच नगर के, एक मसी किचकिच। नागरिकता बनाइदिने भए बनाइदेऊ, नत्र भने म खलासी बन्छु।
होइन जाएका तँ बिहान बिहानै गाँजा खाइन आइस क्या हो?
होइन काका, कसरी थाहा भयो तिमीलाई?
तँ डाकेन कसरी भन्छस्?
होइन भान्जी, गरौँ हो, बाहिर आऊ त।
किन मामा?
यहाँ आउन पहिले। किन मामा होइन, हेर जाडो पनि धेरै परिसक्यो, घरमा कपडा छैन। अब यसो गर्नुपर्छ, कसै घरमा पाहुन पर्न जानुपर्छ जस्तो भान्जी।
ए मामा, अरूको घरमा कसरी जाने, लाजो पर्दो।
होइन कसरी बस्ने घरे त्यो व्यवस्था चाहिँ हुन्छ।
नमस्कार काका।
नमस्ते कुथुर्के बाबु, नमस्ते। ओ बस न त, ल बस।
ल ल बसिहालौँ न त। ए होइन, के को गफ गाफ हुँदैछ काका?
अब नमस्ते त भयो बाबु। हेर अब के हो भने अब हाम्रो घरमा चाहिँ बस्न खानाको लागि चाहिँ व्यवस्था छ, तर यो के भन्छ सुत्नको लागि चाहिँ व्यवस्था छैन।
हजुर हजुर।
हेर अब पहिले कुरा गरेर साप हो, अब अरू के छ त अलि चाहिँ?
के काका त्यसको लागि चिन्ता गर्नु भा, खाना र बस्नको लागि व्यवस्था त मै गरिहाल्छु नि त।
ए बाबुले ठिक कुरा गरेको हेर्नु त, तर के हो भने बाबु एकछिन हाम्रो घर सल्लाह गर्छौँ एकछिन है, एकछिन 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 बाबु एकछिन ल भान्जी आउनु।
हुन्छ हुन्छ बा, हुन्छ काका।
किन मामा?
अब किन मामा भन्दा पनि हेर भान्जी, यो कुथुर्के बाबु छ नि, कुथुर्के बाबु यसले पैसा धेरै लिएर आए जस्तो छ। हेर यसलाई के गरौँ, यति राख्ने हुन्छ, यति बस्छ भन्छ। यसो गरौँ, त्यो हामी पाहुन पाहुन जाने कुरा थियो नि अघि, हो यो कुरा चाहिँ क्यान्सल गरौँ। अब के गरौँ होइन भान्जी? ल
अनि के कुरा भयो त काका?
होइन हाम्रो एउटा सानो घर सल्लाह थियो बाबु, त्यो सल्लाह गरेर आएको हेर।
हजुर हजुर।
त्यही सल्लाह थियो, घर सल्लाह सानो सानो थियो। अब घरमा सबै सन्चै हुनुहुन्छ होला, काका काकी बाजे बुढी के के भन्छ नि सारा सबै सन्चै हुनुहुन्छ होला नि घरमा त?
हजुर काका हजुर, घरमा सबै ठिकै छौँ।
ए सबै ठिकै छ है।
हजुर
ए बाबु त धेरै राम्रो मान्छे के, धेरै राम्रो मान्छे। अब अरूको दुःख सुख दुःख हेर्नै नसक्ने के, अब सहयोगी भावना भएको धेरै राम्रो मान्छे के बाबु त, कुथुर्के बाबु त।
हजुर काका हजुर, म त एकदम राम्रो मान्छे हो नि त, सहयोगी भावना भएको।
अब यो पुसको जाडोमा आउनु भएको छ होइन, अब यो पुसको जाडोमा अब के हुन्छ भने अब सबै अब मिलेर बसौँला होइन। अब के हुन्छ भने अब धेरै पुसको जाडोमा त धेरै जाडो हुन्छ होइन र?
हो नि मामा।
अरे बाबु एउटा कुरा भन्नु बिर्सेछु हेर तिमीलाई, अब यो एकै मेरो भान्जी हो नि हेर, अब तिमी एक दुई महिना यतै बस्नु त आतो होला नि भान्जी बाबु।
ए काका हजुर भन्नुहुन्छ भने एक दुई महिना के एक वर्ष नै यतै बसिदिउँला नि, के हुन्छ र?
ए बाबु त कति राम्रो मान्छे के, बाबु दुई चार महिना बस्छु त भन्यो, तर अब के छ भने हाम्रो अब पैसाको व्यवस्था कति गरेको छ बाबु दुई चार महिना बस्नुलाई। अब के हो भने अब हामी भान्जी र म छौँ घरमा, अब तिमी तिनजना भयौँ। अब यस्तो छ कि घरमा हामी सुत्दाखेरि चाहिँ ब्ल्याङ्केट नभएर सुत्दैन, फर्म भएको होला कि फर्म हुन्छ नि कौला, हो त्यस्तो गरेर सुत्ने बानी छ।
हजुर हजुर।
अब के गर्ने, अब त्यति व्यवस्था गरेको छैन तिमीले।
होइन मेरो घरमा त ओढ्ने ओछ्याउने नभएर तपाईँकोमा आएको छु काका, अनि मसँग कहाँबाट पैसा हुनु?
अनि यो के भन्छ यसले, यो के अरे ओर्ने ओछ्यान नभएर मेरोमा पाउनु पर्ने अरे, यसरी हुन्छ? त्यो त कङ्गाली रहेछ, राम्रो मान्छे बाबु त धेरै राम्रो अनि भद्र भर्ला भने त कङ्गाली रहेछ नि, यो त फटाफट मान्छे रहेछ, त्यो त कस्तो मान्छे रहेछ यो। अब छैन घरे, अब छैन भने त कङ्गाली रहेछ, भाग अब काम छिन् तेरो।
मामाले भाग भने सुन्नुहोस्, भाग।
हँ?
अब हेर नानी, घरमा अब तातो कपडा छैन, जाडोले पनि च्यापिसक्यो। अब कसै घरमा पाहुना लाग्न जानुपर्ने भयो।
कहाँ जाने र, कसकोमा जाने र?
त्यो त मैले पनि सोचिरहेको छु होइन, के गर्ने होला। बरु यसो गर, तैँले राम्रो केटा खोजेर बिहे गर होइन, अनि त्यसपछि म पनि त्यही केटाको पछि पछि जान्छु, त पनि त्यसैसँग जा, भइहाल्छ नि त्यसपछि।
के भनिस् त घाँसले?
होइन नानी, आफ्नी बहिनीसँग पनि जिस्किन पाइन्न र भने म जिस्केको मात्र हो के।
म जस्तो बुढोलाई हेर्दा हेर्दै भगवान्ले गरिब बनाइदिए। अब जाडो महिना पनि थियो, बिहे गर्न पाए पनि राम्रै हुन्थ्यो। हुन त म जस्तो बुढोलाई कसले पो बताउँछ र होइन? एक रुपियाँ गोजीमा छैन। अरे रिचार्ज पो खस्या रहेछ त, यो गरिब भइराखेको बेला होइन। कतिको हो यो, आँखा राम्रोसँग देखिनँ, ढङ्गसितै हेर्नु पर्यो। 50कै रहेछ, ल ठिक छ।
ओहो बाजे,
कसलाई बाजे भने? कसलाई बाजे भने?
तपाईँलाई नि अरू कसलाई भन्नु?
यस्तो लक्का जवानलाई बाजे भन्न मिल्छ? मसँग न लौरी छ न केही छ न केही छ, त्यसै हावातालमा बाजे भन्ने?
नरिसाउनु न बाजे, नरिसाउनु। तपाईँ जान लाग्यो चाहिँ कहाँ?
घर केही छैन, म जान लागे चाहिँ शैली फुपूको छोराको नातिको घर जान लागे। तिमी चाहिँ कहाँ जान लागे?
म घर जान लाग्यो, मेरो घर पनि उतैतिर पर्छ।
मेरो पनि उतैतिर पर्छ।
तपाईँ घर चाहिँ उता जान लाग्यो नि?
उता मेरो घर उतै त्यसै पर्छ, मामाको घर पर्छ, त्यसैले उतैतिर जान लागेको थियो। र चक्रे सोल्टी घर तिमीले चिनेको छ भने मलाई त्यहाँसम्म पुऱ्याइदिनु पर्यो तिमीले।
ए त्यो चक्रे दाईको घर भइहाल्छ नि, मेरो घर पनि उतैतिर हो, जाम अब।
हुन्छ जाम। तर नानी फटा भने साह्रै राम्री हो, मन पनि सफा रहेछ नानीको होइन, केही छैन खैर।
यो कसर पनि कति भयो होला, जति बराली पनि नहुने कसर आइजाने। ए दाइ बाख्रा सार्न जा त।
के भन्छ यसले? म मात्रै जानुपर्छ भन्ने केही छ? तँ पनि जान। काका बोल्नु कहाँ गयो होलान्?
खै कता जानु बाख्रा, गाउँतिर जानु त भयो होला।
ल ल नानी, तैँले खाना पकाउँदै रह, मलाई भोक पनि धेरै लागिसक्यो, म गएर बाख्रा सारेर आउँछु, त खाना पकाउँदै रह।
ल ल हुन्छ।
अब यो गाउँ पनि साह्रै राम्रै छ, मान्छे पनि साह्रै राम्रै रहेछ।
हो नि त बाजे,
अब मान्छे पनि इमान्दार सोझी जस्तै छौ, राम्री पनि रहेछौ।
हो नि, म जति राम्री इमान्दार त्यो गाउँमा को छ र अरू?
रहेछ रहेछ, त्यस्तै लाग्यो मलाई नि।
घर पनि आइपुग्यो, एकछिन है बाजे म बोलाउँछु।
ल ल हुन्छ, बोलाउन त।
ए दाई, ए दाई, चक्रे दाई
को आएछ घरमा? नमस्कार।
नमस्कार नानी, नमस्कार।
एकछिन अदिनै गर्नुहोस् है, म चौकी लिएर आउँछु।
ल ल हुन्छ नानी, ल बसौँ न त होइन। ल ल बसौँ, ल ल बसौँ।
ल्याउनुहोस्, बस्नुहोस्।
हुन्छ, तपाईँहरू बस्दै गर्नु ल, मलाई हतार छ, म गएँ है।
ल ल हुन्छ नानी, यहाँसम्म ल्याइदेऊ देखाइदेऊ, धन्यवाद तिमीलाई है।
अनि हजुरको खबर के छ होला?
मेरो ठिकै छ, हजुरकोहरूको पनि खबर ख्याबर ठिकै छ होला होइन?
हजुरको खबर त सबै ठिकै छ, खाना त खाएरै आउनु भएको छ होला है?
ए खाना यस्तै हो होइन, बिहानै खबर गर्न सकिएन होइन। अनि दाइ खै त कहाँ गएका छन्?
दाइ त बजार जानु भएको छ।
ए हो र।
होइन गोरे, कतातिर जानलाई?
जाडो छ, कहाँ जानु भने दाङतिर कपडा किन्न जान लाग्छु।
ओहो, त यति सानो फुच्चे पनि दाङ गएर आउँछस् हो?
होइन, मलाई कुन आँखाले सानो मान्छे देखिस्, तेरो आँखा कमजोर आएनन्।
हेर गोरे, मेरो आँखा कमजोर भया छैनन्, त मान्छे पनि सानै सानै छस्। यदि त दाङ गएको बेलामा अब त्यहाँका मान्छे त ठुला ठुला हुन्छन् भन्ने सुनेको छु मैले, त डल्लो डल्लो छस्, फेरि डल्लो भनेर फेरि ठुला ठुला टिप्परको अगाडि फेरि ओठ लाउलान्, फेरि नाम्सी होसियार गरेर फेरि।
बच्चा भनेर नहेर मलाई हतार छ, म गइहालेँ।
ए ए एकछिन पक्त पक्त, दाङ गएको बेलामा मलाई पनि एउटा तातो तातो खालको प्यालो भए पनि जस्तो भए नि तँलाई मनपर्ने खालको कोट ल्याइदिएस् है। तँलाई पनि हतार भयो होला, पैसा काका आएपछि दिन्छु, ल गएस् है, म पनि गएँ। ओहो, पेट पनि के साह्रो कटक्क खाएको, दिसा पिसाब पनि बाटानु आउनु पर्यो होला। ओहो
कस्ता लाज नभएका मान्छे हुन्, बाटाघाटामै दिसा पिसाब गर्ने।
ओहो, पेट पनि के साह्रो कटक्क खायो, बल्ल आनन्द आयो।
मेरो पनि कटक्क खाएको थियो, घर टोयलेट नभएर यहाँ आएको।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। होइन, कहाँबाट पानी आउँछ, कसले मुखमा पानी फालिदिन्छ? यो कुथुरले पो मान्छे होइन, भाग भाग भाग।
यहाँ पनि नदिँदैन।
लाज नभएको अरे। होइन, मैले त्यस्तो के गरेर म नाङ्गै हिँडेको छु र? बरु त चक्रेसँग एउटा सानसानो कुरा गर्न्थ्यो।
बाजा बजाएर कुरो गर्नुपर्दा के कुरा थियो भन्न त?
हे चक्रे, तेरो बहिनी पनि ठुलो भइसकी, बिहे गर्ने उमेर पनि भइसक्यो, बिहे पो गर्ने हो कि?
ए, मेरो बहिनी तँलाई पो दिने? Is impossible. मेरो बहिनी के तँलाई दिन्छु जस्तो लाग्छ? हँ, हुन त मलाई कहिलेकाहीँ इङ्ग्लिस भन्ने शब्द भात खाए जस्तै आउँछ। म त कङ्गाललाई मैले बहिनी कसरी दिने र? हँ,
बहिनी दिने कि नै? अन्तिम पटक भन्दैछु म।
बरु मर्न म तयार छु, तर मेरो बहिनी म तँलाई दिन्न। ल भागिहाल त यहाँबाट, गइहाल।
लास्टमा ज्वाइँ सुगाउने मलाई नै हो, बहिनी पनि मलाई नै दिने हो।